सुरु गरौँ। हरे कृष्ण, welcome सबैजनालाई, स्वागत छ हजुरहरूलाई प्रोग्राममा। हामीहरूले आज भागवत गीताको श्लोका 2.47 सिक्नेछौँ। 2.47मा चाहिँ हामीहरूले एकदम सुनेको, एकदम सधैँ सुनिराखेको, ट्रकहरूको पछाडि पनि जहाँ पनि लेखिराखेको हुन्छ, कर्म गर्नु फलको आश नगर्नु भनेर, एकदम पपुलर श्लोका सबैजनालाई कहीँ न कहीँ कुनै न कुनै तरिकाले हामीलाई कि कसैले भनेका हुन्छन्, कि चाहिँ ट्रकको पछाडि लेखेको देखिन्छ, कि चाहिँ हामीहरूले आफैले पनि पढेका हुन्छौँ। थोरै भए पनि एकदम सजिलो श्लोका, एकदम पढ्न पनि सजिलो, बुझ्न पनि सजिलो। तर हामीहरूले जे जे सुनेका छौँ त्यो चाहिँ आधा मात्रै हो, त्यो फुल श्लोका चाहिँ हामीहरूले सुनेका छैनौँ कहिले पनि। जहिले पनि मैले पनि अहिलेसम्म सुन्दै आएको थिएँ, सिस्टमेटिकली भागवत गीताको चाहिँ स्टडी नगरन्जेरी चाहिँ यो आधा मात्रै सुनिराखेको थियो, कर्म गर्नु फलको आश नगर्नु। जहिले पनि क्वेसन आउँथ्यो, कर्म चाहिँ गर्ने फलको आशै नगर्ने भनेपछि त कसरी होला यो, काममा चाहिँ जाने अनि तलबै दिन्न, पैसै आउँदैन भनेपछि त किन गर्ने होला, गर्यो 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 गर्यो, पसिना खटायो खटायो, दुःख गर्यो होइन, ए त्यसपछि फलको आशै नगर्नु भनेका छन्, त्यो पनि it didn't make sense. बच्चा हुर्कायो हुर्कायो हुर्कायो, पछि चाहिँ पाल्लान् कि होइन, यिनीहरूले चाहिँ केही गर्लान् कि, बुढेसकालमा यसो तातो पानी भए पनि ल्याएर खुवाइदेलान् कि भन्यो, त्यो पनि आशै नगर्नु रे होइन। अब खासै यो अलिकति सेन्स चाहिँ यो भागवत गीता चाहिँ उल्टो छ कि क्या हो, के हो, यस्तो कुराहरू उल्टो उल्टो कुरा सिकाउँछन् क्या भागवत गीतामा जस्तो पनि लाग्थ्यो मलाई कहिलेकाहीँ। तर यो चाहिँ फुल श्लोका सिक्दाखेरि चाहिँ एकदम राम्रोसँग सिक्दाखेरि चाहिँ एकदम it makes sense. कर्मण्येवाधिकार, एकचोटि मैले राम्रोसँग दुईचोटि भन्छु बिस्तारै, अनि त्यसपछि हामीले प्र्याक्टिस गरौँ, अनि यसको मिनिङ र यसको चाहिँ ब्याकग्राउन्डहरू हामीहरूले सिकौँला फर्मल्ली। हरे कृष्ण। भागवत गीता श्लोका 2.47। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भू मा ते सङ्गोऽस्त्वकर्मणि। अलिकति बिस्तारै। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भू मा ते सङ्गोऽस्त्वकर्मणि। वर्ड बाई वर्ड मिनिङ चाहिँ कर्मण्येवाधिकारस्ते, कर्ममा चाहिँ हामीहरूको अधिकार छ। कर्मण्येवाधिकारस्ते, अधिकारस्ते हो, कारस्ते भनिन्छ, कर्मण्येवाधिकारस्ते, तर सन्धि गर्दाखेरि कारस्ते। कर्ममा चाहिँ हाम्रो के छ, अधिकार छ। मा फलेषु कदाचन, तर फलमा चाहिँ कदाचन कहिल्यै पनि छैन। कर्ममा चाहिँ हाम्रो अधिकार छ र तर फलमा चाहिँ अधिकार छैन। कर्म गर्नु फलको आश नगर्नु होइन कि कर्ममा हाम्रो अधिकार छ तर फलमा चाहिँ अधिकार छैन। त्यो चाहिँ जति यसो गर्दाखेरि यो बुझ्दाखेरि ए हैछ त नि भन्ने अधिकार त छैन नि त। जति गऱ्यो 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 इक्जाममा कति कति पढ्यो पढ्यो, इक्जाममा चाहिँ टाइमै पुग्दैन। त्यस्तै हुन्थ्यो मलाई पनि, पढ्यो पढ्यो पढ्यो, आइएससीको इक्जाम दिने बेला केमिस्ट्रीमा गऱ्यो गऱ्यो, एउटा गर्छु र एन्सरै आउँदैन, ए यो त भएन भने अर्को ट्राई गर्छु, सबै पढेर गएको, सबै बुझेर गएको, त्यही पनि अब अलिकति बिग्रियो होइन। फलमा चाहिँ आफ्नो अधिकार रहेनछ भनेर त्यति बेला बुझेको मैले होइन। त्यही भएर जति बेला पनि नङ राखी आयो, गऱ्यो गऱ्यो गऱ्यो, हुन्छ, मोस्टली हुन्छ, 90% 95% हुन्छ, काम गरेपछि फल पनि आउँछ, सबै कुरा यो आफू as a by product आउँछ, तर त्यसमा अधिकार चाहिँ छैन है हाम्रो है। फर्स्ट लाइन बुझ्नुभयो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्ममा चाहिँ हाम्रो अधिकार छ, कर्म मात्रै गर्ने हो, त्यही नै हो हाम्रो अधिकार भनेको, तर फलमा चाहिँ अधिकार छैन। तर अब सेकेन्ड लाइनमा के भन्छन्, मा कर्म फलर हेतुर्भू, फलको हेतु भन्नाले यसको फलको चाहिँ हाम्रो यसबाट चाहिँ के बुझिन्छ भने चाहिँ म हाम्रो चाहिँ म कर्ता चाहिँ होइन कि फलको, त्यो अधिकारको चाहिँ जुन आयो भने फलको जुन रिजल्ट आउँछ त्यसको पनि म कर्ता होइन, म गर्ने चाहिँ होइन, कसैले गरिराखेको छ। त्यो कर्ता हुँ भनेपछि मान्छेहरूलाई धेरै दुःख हुन्छ, मै गरेको छु, मैले गरेको छु होइन। मेनहरूलाई स्पेसली घमण्ड हुन्छ, मैले नगरिदियो भने त यिनीहरू त परिवारहरू त के हुन्थ्यो होला, यिनीहरूको त बिजोग हुन्छ होइन। मैले अस्ट्रेलिया अब यहाँ पिआर हालेर नल्याए भए त यिनीहरू त कहाँ पो गर्थे, गाउँमा खेतीपाती गरेर पो खान्थे भन्ने यस्तो घमण्ड आउँछ कि। त्यही भएर आफूलाई चाहिँ फलको चाहिँ त्यसको चाहिँ कर्मको चाहिँ र फलको चाहिँ म चाहिँ पर्फर्म होइन, म चाहिँ त्यसको चाहिँ जुन कर्ता हो, कर्ता चाहिँ म होइन। सबभन्दा दुःख आउने चाहिँ कर्ता पनि मै हो र भोक्ता पनि मै हो भनेर दुःख आउँछ। भोक्ता मै हो भनेपछि के हुन्छ, सबै भोग गर्ने मै हो भनेपछि सबै नेपालका नेताहरू जस्तो भइन्छ। भोग गर्ने आफै हो, जनताहरू छोडिदेऊ, भोग गर्ने हामीहरू जस्तै हो। भोग गरेछ गरेछ गरेछ, भोगले त कहिले पुग्दैन, सन्तुष्टि पनि कहिले आउँदैन। अनि कर्ता पनि मै हुँ, मैले गरेको भनेपछि कस्तो हुन्छ, घमण्ड आउँछ मान्छेलाई। जतिसुकै कर्म गर्नुहोस्, जतिसुकै राम्रो गर्नुहोस्, जतिसुकै कमाउनुहोस्, तर मै हो कमाउने भन्नुभयो भने त्यसमा चाहिँ दुःखको कारण मात्रै हुन्छ। त्यही भएर मा कर्म फल हेतुर्भू मा ते सङ्गस्तो कर्मणि, मा ते सङ्गस्तो अकर्मणि है, अकर्मणि है, मा ते सङ्गस्तो कर्मणि। अकर्मणि भनेको चाहिँ फेरि अब ठिकै छ, त्यसमा अधिकार पनि छैन होइन, कर्म गर्यो गर्यो, त्यसमा फलमा अधिकार पनि रहेनछ, म भोक्ता पनि होइन रहेछु, म कर्ता पनि होइन रहेछु भनेपछि किन काम गर्नु पर्यो र, त्यो चाहिँ नगर्नु है भनेर लास्ट लाइनमा चाहिँ के भन्छ भने मा ते सङ्गस्तो कर्मणि, तर यस्तो हुँदा हुँदै पनि कर्म गर्न चाहिँ नछोड्नु है भनेर है। मिनिङ यति नै हो। हामीहरूले चाहिँ अब पालो पालो श्लोक रिसाइट गर्छौँ र सिक्छौँ। मेन पर्पोज भनेको यो भागवत गीताको श्लोकहरू सिक्नलाई अरू भागवत गीताको सिस्टमेटिक सिक्नलाई चाहिँ अरू अरू प्लेटफर्महरू छ, भक्ति भिक्षा प्रोग्रामहरू छ, इस्कनबाट चलाएको लगभग 30 ठाउँमा चाहिँ मेलबर्नमा छ, डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा। त्यहाँ गयो भने एकदम सिस्टमेटिकल्ली हामीहरू जान थालेको लगभग 3.5 वर्ष भयो, 4 वर्ष पुग्न थाल्यो। एकदम सिस्टमेटिकल्ली लाइन बाई लाइन एउटा श्लोकामा लगभग 1-2 दिन लगाएर त्यसरी चाहिँ डिटेलमा सिक्न पाइन्छ। तर यो श्लोका क्लास भन्ने भावनाले हामी श्लोकामै फोकस गर्छौँ। कहाँबाट सुरु गर्नु? निता माताजी हजुरले रिसाइट गर्नुहोस् त, एकदम स्वर मिलाएर, कि लाइन बाई लाइन भनौँ, एकचोटि लाइन बाई लाइन भनौँ सबैजनाले, अनि त्यसपछि फेरि अनि जाउँला है त। एकचोटि भन्नुहोस् त, कर्मण्येवाधिकारस्ते।
कर्मण्येवाधिकारस्ते।
सबैजनाले रिपिट गर्नु होला दुई दुईचोटि। कर्मण्येवाधिकारस्ते।
कर्मण्येवाधिकारस्ते।
मा फलेषु कदाचन।
मा फलेषु
मा फलेषु कदाचन।
मा कर्म फलहेतुर्भूर्।
मा कर्म
मा कर्म फल
हेतुर्भूर्।
मा ते सङ्गोऽस्त्वकर्मणि।
मा ते सङ्गोऽस्त्वकर्मणि।
ओके, नाइस। हुन्छ निता माताजी, हजुरले प्र्याक्टिस, हजुरले पनि होल श्लोक रिसाइट गर्नुहोस्।
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि।
Very nice, thank you. हजुर भुवनेश्वरी माताजी, हजुरले अनम्युट गरेर श्लोक भन्नुहोला।
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि।
नाइस। हजुर विमल प्रभु।
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि।
Very nice. Hare Krishna. Jamuna Mataji हजुर।
हरे कृष्ण। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि।
ओके, हरे कृष्ण। दुर्गा माताजी हजुरले प्र्याक्टिस गर्नुहोस्, अनम्युट गरेर प्र्याक्टिस गर्नु।
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि।
हजुर, हरे कृष्ण, हजुरलाई thank you. Anuja माताजी हजुरको गर्नु मिल्छ, भिडियो अन गरेर प्र्याक्टिस गर्नुहोस्।
हुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि।
हुन्छ, मैले यो श्लोकलाई चाहिँ एउटा अडियो बनाएर राखिदिन्छु है।
दुई दुईचोटि दुई दुईचोटि भनेर मैले अडियो बनाएर राखिदिन्छु। फर्स्टचोटि सुन्नु होला र सेकेन्डचोटि भन्नु होला, अलिकति ग्याप राखिदिन्छु। फर्स्टचोटि सुन्नु, सेकेन्डचोटि भन्नु, सिकिन्छ। एकदमै श्लोका, एकदमै मिठो श्लोका, मनी मिनिङफुल पनि, हामीले सुनिराखेको पनि एकदम गाएर एकदम मस्त भएर बाथरुममा पनि गाउनु होला, अलिकति सिक्नु होला, कति राम्रो छ। एकचोटि राम्रोसँग, मैले त्यस्तो राम्रो स्वर छैन तर मलाई चाहिँ मस्त लाग्छ कि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि। आनन्द लाग्छ कि अरू गीतभन्दा, अरू गीत गाउनुभन्दा एकदम आनन्द लाग्छ। यति नै हो, हजुरहरूले सिक्नु होला होइन। अब आज मैले यो उसको चाहिँ भोग लगाउने भनेर, भोग कसरी लगाउने भगवान्लाई होइन भनेर धेरैजनाले सोध्नु भएको थियो, प्राइभेटली क्वेसन सोध्नु भएको थियो। त्यसमा चाहिँ मैले ग्रुपमा दुर्गा माताले चाहिँ हजुरले पाउनु भएन, किनभने पुरानो मेसेज चाहिँ हजुरकोमा आउँदैन, भर्खर जोइन हुनुभएको छ। तर मैले त्यसमा चाहिँ त्यो प्रमिस गरेको थिएँ मैले चाहिँ भन्छु भनेर योचोटि। तर त्यसभन्दा अगाडि चाहिँ थोरै अलिकति अर्को चाहिँ भगवान्लाई चाहिँ कसरी प्रे गर्ने होइन, हामीहरूले चाहिँ के गर्छौँ भने भगवान्को अहिलेसम्म पनि मैले पनि अहिले यो अब यसरी राम्रो सिस्टमेटिकली सिक्नुभन्दा अगाडि चाहिँ हाम्रो मन्दिर जाने भनेको, पूजा गर्ने भनेको ल भगवान् केही आउँथेन, यसो जल चढाउने अथवा फुल चढाउने, ल अब मनको इच्छाहरू सबै मनोकामना भन्ने, हाम्रो त मन्दिरको नाम पनि मनोकामना नै छन् होइन, मनको सबै कामना पुरी हुने, पूर्ता हुने जाने, अनि ल मनको कामना सबै पुरा गरिदिनु होला भने त्यति मात्रै हुन्थ्यो, त्यही लिमिट होइन। त्यसो गर्दाखेरि के हुन्थ्यो भने अब मनको कामना सबै पुरा हुँदैन क्या, यो मनको कामना अनलिमिटेड हुन्छ एकदम। फेरि हाम्रो यो नेपालको पोलिटिक्सकै इक्जाम्पल दिनु मन लाग्छ, एकदम हट टपिक भएको हुनाले। मनको इच्छा पुरा हुने भए हेर्नुहोस् त हाम्रा नेताहरू कति वर्ष भयो उहाँहरू मिनिस्टर भएको, कति वर्ष भयो प्राइम मिनिस्टर भएको, कतिचोटि भयो रिसाइकल गरिरहेको छ, घुमिराख्नु भएको छ, घुमिराख्नु भएको छ होइन। अनि त्यसपछि अब अनि पुग्दैन कि त्यो इच्छा, कहिले पनि उहाँहरू सन्तुष्ट हुनुहुन्न, ह्याप्पी पनि हुनुहुन्न कि। हजुरहरू अहिले नै भनौँ न ल, हजुरहरू हामीहरूलाई नै सबैलाई ल, हजुरहरू अहिले चाहिँ हाम्रो अब तिनवटा एकदम टप टप लिडरहरू, उहाँहरू त टप एकदम देशलाई चाहिँ 25 वर्ष चाहिँ चलाएको नेताहरू होइन, उहाँहरू श्री सम्पत्तिदेखि लिएर पावरदेखि लिएर जे अपुलेन्सहरू जे जे भन्यो उहाँहरूलाई पुगेको छ होइन, त्यस्तो पावर छ कि। तर हामीहरूलाई सिरियसली हजुरलाई चाहिँ एकदम चोइस दिने हो भने हजुर चाहिँ अहिले चाहिँ त्यो नेपालको चाहिँ तिनवटा टप टप नेता बनाउँदाहरू उहाँहरूको पोजिसनमा हुनुहुन्छ कि अहिलेको यही लाइफ नै ठिक छ भन्यो भने अनेस्टली भन्नुहोस् त, त्यो पोजिसन लिनुहुन्छ हजुरहरूले? मन लाग्दैन नि, त्यहाँ गएर के गर्नु होइन छ, त्यसमा स्वाद छैन कि हेर्नुहोस् त।
सबै श्री सम्पत्ति छोडेर जानु छ भएको, अलिकति आफ्नो कपडा त लाएर छोडेर जानुपर्छ भने दुनियाँभरि किन चाहियो?
छैन, स्वाद छैन त्यसमा, सेटिस्फ्याक्सन पनि छैन र लङ टर्ममा चाहिँ त्यसमा सेटिस्फ्याक्सन छँदै छैन कि। त्यही भएर हामीहरूलाई पनि मन्दिरमा गयो पूजा गरी यो दिनुहोस् ऊ दिनुहोस् भनेर के मात्रै हुन्छ भने अब भनेको पुग्दैन, यसो गराइदिनुहोस्, पास गराइदिनुहोस्, फेल भन्यो अनि फेल भइयो भने भगवान्लाई गाली, यत्रो दिएँ मैले चढाएँ, यत्रो प्रार्थना गरेँ, हजुरले फेल गराउनु भयो भनेर। यो भागवत गीताको चाहिँ मेन कन्सेप्ट के हो भने, एकदम बेसिक कन्सेप्ट के हो भने हाम्रो एङ्गर चाहिँ 3.62मा हामीले पछि, सरी 2.62मा हामीले सिक्छौँ पछि। एउटा राम्रो श्लोका छन्, ध्यायतो विषयान् पुंसः सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधोऽभिजायते। ध्यायतो विषयान् पुंसः, जुन विषयमा चाहिँ हामीले ध्यान लगाएपछि ध्यायतो विषयान् पुंसः सङ्गस्तेषुपजायते, त्यही कुरामा सङ्ग बस्छ, त्यसैमा चाहिँ एट्याचमेन्ट बस्छ। सङ्गात् सञ्जायते काम, त्यो एट्याचमेन्टले चाहिँ हामीलाई कामहरूको वासनाहरू र त्यसमा चाहिँ एट्याचमेन्ट अझै बढाउँछ र त्यो फुलफिल भएन भने कामात् क्रोधोऽभिजायते, त्यो फुलफिल भएन भने रिस जाग्छ। हामीलाई मन्दिरमा पनि त्यस्तो पूजा गऱ्यो, भगवान्लाई माग्यो, त्यही पुरा भएन है भगवान् पनि खै कहिले दिनुहुन्छ कहिले दिनुहुन्न, खै के हो के हुनुहुन्छ के हुनुहुन्न कि भन्ने भने जस्तो लाग्छ होइन। अनि त्यही भएर यो कसरी भगवान्लाई पूजा गर्ने भनेर हामीहरूले आज मात्रै सिकेको, हामीले भागवतम क्लासमा जान्छौँ। अनि मनोज प्रभु हजुरले पनि सुन्नुभएको कुरा हो। हाम्रो कौशल्यानन्द प्रभुले जहिले पनि छोटोमा बनाएर एकदम एक्रोनिम बनाएर दिनुहुन्छ, GGRR भनेर दिनुभएको थियो उहाँले। यो हामीले आजै हिजो मात्रै सिकेको कुरा मैले हजुरलाई थोरै सेयर गर्छु, मलाई उहाँलाई जति आउँदैन। जी भनेको ग्लोरियस, भगवान्लाई पहिला चाहिँ के गर्ने भन्दा प्रार्थना गर्दा ओहो भगवान् हजुर त एकदमै ठुलो हुनुहुन्छ, हजुर त महान हुनुहुन्छ, कति कति के पावरफुल, 6 अपुलेन्सेस भनिन्छ भगवान्को, 6वटा चाहिँ भगवान्का प्रतिभाहरू, भगवान्का गुणहरू, त्यो पनि फुलमा, फुल बुद्धि, हाम्रो माथिबाट सुरु गर्ने बुद्धि विद्या पनि फुल, सबैभन्दा बढी भगवान् भनेको। त्यसो रूप सबैभन्दा राम्रो पनि सबै भगवान्, बल पनि स्ट्रेङ्थ पनि सबैभन्दा बढी, अपुलेन्सहरू श्री सम्पत्तिहरू सबैभन्दा बढी चाहिँ भगवान्को। त्यसपछि भगवान्को चाहिँ फेम होइन, एकदम प्रसिद्धि पनि उस्तै सबैभन्दा बढी, एनी नेता, एनी एक्टर होइन, एनी कलाकार भन्दा पनि, एनी धर्मगुरु भन्दा पनि सबैभन्दा फेमसको भगवान्। त्यति हुँदा हुँदैन सबभन्दा वैरागीको भगवान्। भगवान् त्यस्तो सबै कुरा हुँदा हुँदै त्यस्तो वैरागी उहाँ हुनुहुन्छ, त्यस्तो भगवान् हुनुहुन्छ भनेर पहिला चाहिँ भगवान्लाई ग्लोरिफाई गर्ने होइन सुरुमा चाहिँ। त्यसपछि के गर्ने होइन, भगवान् त यस्तो ठुलो भएपछि त अब सबै धन सम्पत्ति भएको, सबैभन्दा राम्रो, सबैभन्दा चाहिँ फेमस, सबैभन्दा चाहिँ होइन बलवान, त्यस्तो भगवान्ले फेरि कति जेनरस हुनुहुन्छ कि, कति जेनरस जी। अर्को जेनरस, अर्को चिज चाहिँ ग्रेटफुल, कस्तो ग्रेटफुल के हजुर, कति जेनरस हुनुहुन्छ कि, जेनरस ग्रेटफुल जी नै हो, जे भने नि हुन्छ। त्यति हुँदाहुँदै पनि हजुरलाई घमण्ड पनि छैन, केही छैन, हामीहरूलाई जे पनि प्रोभाइड गरेर राख्नु भएको छ होइन, ब्रिदिङ गर्नलाई चाहिँ एयर प्रोभाइड गरेर राख्नुभएको छ, हावा दिनुभएको छ, फ्रीमा सनको लाइट आएको छ, फ्रीमा चाहिँ माटो छ, फ्रीमा पानी छ, सबै चाहिँ कति जेनरस हुनुहुन्छ कि। त्यति हुँदाहुँदै अलिकति भएका मान्छे त कति घमण्डी हुन्छन् हेर्नुहोस् त, अलिअलि सम्पत्ति भएका, अलिअलि राम्रा मान्छे होइन, अलिअलि चाहिँ फेमस मान्छे, अलिअलि धन सम्पत्ति भएका कति घमण्डी हुन्छन्। तर भगवान् त्यस्तो हुनुहुन्न होइन, जेनरस हुनुहुन्छ। त्यही भएर भगवान्प्रति ग्रेटफुलनेस चाहिँ देखाउने, हामीहरूले कृतज्ञता चाहिँ भगवान्प्रति देखाउने। त्यहाँदेखि अर्को कुरा चाहिँ रिमोर्सफुल, आरलाई रिमोर्सफुल भन्नुभएको थियो। रिमोर्सफुल भनेको मैले चाहिँ यस्तो हुँदा, यस्तो भगवान्को चाहिँ यस्तो प्रतिभा हुँदा, त्यस्तो भगवान्को गुण हुँदा पनि म चाहिँ कस्तो मान्छे फेरि बुझ्नै सक्दिनँ, त्यो बुझेकै होइन, बुझा बुझा जस्तो लाग्छ तर बुझ्नै सक्दिनँ, म कति अज्ञानी छु है, यस्तो हुँदा हुँदा मैले एप्रिसिएट नै गरेको छैन भगवान्, इनफ सेवा पनि गरेको छैन भनेर चाहिँ रिमोर्सफुल हुने। र अर्को कुरा चाहिँ रिवार्ड, are, अर्को आर भनेको रिवार्ड। त्यो हुँदाखेरि चाहिँ अब यो दिनुहोस् ऊ दिनुहोस् भन्दा पनि मलाई चाहिँ बुद्धि दिनुहोस् र विद्या दिनुहोस्, यसले गर्दाखेरि हजुरको गुण रूप लीला होइन र नाम रूप गुण लीला हजुरले चाहिँ यो कुरा मैले बुझ्न सकौँ र मैले चाहिँ हजुरको शरणमा आउन सकौँ भनेर चाहिँ रिवार्ड चाहिँ यही माग्ने हो भनेर हाम्रो कौशल्यानन्द प्रभुले चाहिँ हामीलाई सिकाउनु भएको थियो। मैले त्यही कुरा चाहिँ यहाँहरूलाई निवेदन गरेँ। र अर्को कुरा चाहिँ हामीहरूले भोग कसरी लगाउने भगवान्लाई भनेर, भोग लाउँदाखेरि पनि अब भोग घरमा हामीले हलुवा बनायौँ भने खानालाई खाना हुन्छ, प्रसाद हुँदैन। भगवान्लाई त्यही हलुवा मन्दिरमा बनायो भने प्रसाद भनिन्छ। किन भनिन्छ भन्दाखेरि त्यो चाहिँ भगवान्लाई अफर गरेको, भगवान्लाई चढाएको भएर त्यो चाहिँ प्रसाद भयो। हामीले घरमा चाहिँ बनाउने कपाकप खाइयो भने खाना मात्रै भयो होइन। त्यो खानालाई चाहिँ प्रसाद बनाउने किन बनाउनेको पनि यसको साइन्स छ, एक दिन अर्को दिन कभर गरौँला। त्यसको छुट्टै साइन्स छ, कसरी गर्दाखेरि हाम्रो कर्महरू कर्मबन्धनबाट कसरी हटिन्छ र पापहरू चाहिँ हामीहरूले कसरी मुक्त भइन्छ प्रसाद बनायो भने भनेर त्यो कुरा कभर गरौँला। त आज टाइम थोरै भयो हुनाले त्यो मैले ग्रुपमा सेयर गरिदिएको थिएँ, फेरि सेयर गरेँ होला एक वान मोर टाइम। चारवटा मन्त्र छन्। अनि यो चाहिँ भगवान्लाई चाहिँ हामीले सिधै कृष्ण भगवान्लाई ल कृष्ण हजुरले चाहिँ खानुहोस् भनेर ट्याप्प दियो भने चाहिँ उहाँले चाहिँ लिनुहुन्न भनेर भनिन्छ। हामी लिनुहुन्छ तर हामी क्वालिफाइड छैनौँ कि भगवान्को चाहिँ सिधै भगवान्मा जानलाई चाहिँ हामीहरूको क्वालिटी छैन। हामीहरूले चाहिँ आचार्य थ्रु अथवा गुरु थ्रु अथवा कोही थ्रु समन थ्रु चाहिँ जानुपर्छ। जस्तै हामीहरू यो पनि अब मेक्स सेन्स हाम्रो मेटेरियल वर्ल्डमा नि हामी सिधै गएर एन्थोनी अल्बानिजीलाई चाहिँ भेट्न चाहिँ प्राइम मिनिस्टरलाई मैले भेट्छु भने दिँदैनन् नि, त्यहाँ सेक्रेटरी हुन्छन् होइन, सबै मिनिस्टरहरू हुन्छन्, कहाँ कहाँबाट पार्लियामेन्टेरियन कोही थ्रु चाहिँ जानुपर्ने हुन्छ नि त होइन। अब कोही मान्छे आयो भने जस्तै अब अमेरिकाबाट बिल के अरे हाम्रो चाहिँ मिस्टर ट्रम्प आयो भने त सिधै भेट्छन् होइन, किनभने ऊ क्वालिफाइड छ, उही लेभलका भए होइन। हामी गयो भने त भेट्न दिँदैन नि त, किन भन्दाखेरि हामीहरू चाहिँ तल भए हुनाले हामीहरू चाहिँ स्टेप बाई स्टेप थ्रु जानुपर्छ। त्यही भएर आचार्यहरू चाहिँ आचार्यहरूको मन्त्रहरू छन्। श्री नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्ति वेदान्त स्वामिन इति नामिने नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। यो चाहिँ प्रभुपादको मन्त्र हो। प्रभुपाद मैले एकदम टाइम थोरै छ, मैले एकदमै सर्टमा भने हजुरलाई। नमो विष्णुपादाय, हजुर चाहिँ विष्णुको पदमा हुनुहुन्छ।
र भक्ति वेदान्त स्वामी हजुरको नाम हो। नमस्ते सरस्वती देवी, सरस्वती देवीको चाहिँ शिष्य हुनुहुन्छ र गौरवाणी प्रचारिणी, गौराङ्ग प्रभुको चाहिँ वाणीहरू प्रचार गर्नुभयो। निर्विशेष शून्यवादी, यस्तो पाश्चात्य देश तारिणी, यस्तो पाश्चात्य देशमा अहिले लगभग रसियामा 2.5 लाख जति चाहिँ भक्तहरू छन्, अमेरिकामा सबै। हामीहरूले यो पनि यहाँ यस्तो देशमा आएर अचम्मको कुरा हो, हामीहरू अस्ट्रेलियामा आएर हामीहरूले नेपालमा गर्न नपाएको, नेपाल त ऋषि मुनिहरूको देश भनिन्छ, इन्डियामा त्यस्तो त्यहाँ मान्छेहरूले पाएको छैनन् यो ज्ञान। हामीहरूले यहाँ कसको कृपाले भन्दा प्रभुपादले चाहिँ यो इस्कनको चाहिँ इस्टाब्लिस गरेर यो चाहिँ मन्दिरहरू बनाइदिनु भएको थियो र यो बुक्सहरू लेखिदिनु भएको थियो, त्यसले कृपाले गर्दा। त्यही भएर उहाँको चाहिँ मन्त्र हो यो शून्यवादी पाश्चात्य देश तार्ने, पाश्चात्य देशलाई पनि का मान्छेहरूलाई पनि तार्ने उहाँको मिसन थियो, त्यही भएर उहाँको मन्त्र हो। नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरत्विषे नमः। यो चाहिँ चैतन्य महाप्रभुको मन्त्र हो। नमो महावदान्याय, एकदम कृपालु हुनुहुन्छ र कृष्ण प्रेम प्रदायते, कृष्णको चाहिँ एकदम प्रेम चाहिँ हामीहरूलाई दिनुहुन्छ। कसले भन्दा कृष्ण, कृष्णाय चैतन्य, कृष्णाय कृष्ण चैतन्य, हजुर चाहिँ कृष्ण नै हुनुहुन्छ, एज अ अवतार हुनुहुन्छ र नाम्ने गौरत्विषे, हजुरको गौर चाहिँ हजुरको नाम हो भनेर उहाँलाई चैतन्य महाप्रभुको मन्त्र आउँछ। त्यसपछि कृष्णको मन्त्र आउँछ। नमो ब्रह्माण्ड देवाय गो ब्रह्माण्ड हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। हजुर गोविन्द, हजुर चाहिँ जगतको, जगत हिताय कृष्णाय, जगत, नमो ब्रह्माण्ड देवाय, ब्रह्माण्डको देव हुनुहुन्छ र चाहिँ गो ब्रह्माण्ड हिताय च, र ब्रह्माण्डहरूको र गौ रक्षाको चाहिँ मालिक हुनुहुन्छ। ब्राह्मणहरू र ब्राह्मणहरू, बाहुनहरू भने होइन, जो चाहिँ फलो गर्छन् एकदम सिस्टमेटिकल्ली, उहाँहरूको चाहिँ रक्षक हुनुहुन्छ हजुर। र यस्तोलाई चाहिँ मेरो नमो नमस्ते सर, नमन गोविन्दाय नमो नमः। र त्यसपछि लास्टमा चाहिँ पञ्चतत्त्व भनिन्छ, त्यो चाहिँ मैले भनिनँ अहिले, एक्सप्लेन गरिनँ, म एकचोटि भन्छु मात्रै। श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृन्द भनेको चैतन्य महाप्रभु र भक्तहरूमा हामी पनि पर्छौँ, गौर भक्तवृन्द होइन, श्रीवास आदि गौर भक्तवृन्द, आदि भक्तवृन्दहरूमा हामीहरू पनि पर्छौँ। सबैजनालाई चाहिँ प्रणाम गरेपछि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर मन्त्र भन्ने दुई तिनचोटि। अनि त्यसपछि भगवान्लाई हजुरले मैले चाहिँ यो भक्तिभावले यो मैले बनाएको चाहिँ जुन बनाएको एउटा परिकार बनाएको छु, त्यो हजुरलाई चाहिँ अफर गरेँ, यो लिनुहोला, हाम्रो आचार्य थ्रु हजुरलाई चाहिँ पुर्याइदिएको छु, यो लिनुहोला र यसलाई चाहिँ यसमा चाहिँ राम्रो शुद्धि र शक्ति प्रदान गरेर मेरो चाहिँ जुन नकारात्मक हाम्रो चाहिँ अज्ञानताहरू, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यिनी चाहिँ अनर्थहरू छन् नि, अनर्थहरू हटाइदिनु होला, ताकि म चाहिँ हजुरको चाहिँ शुद्ध भक्त बन्न सकौँ भनेर। त्यति नै हो प्रसाद बनाउने। त्यति गरेपछि 5 मिनट चाहिँ राखिदिने, अनि पर्दा पनि कसै कसैले पर्दा लगाइदिनुहुन्छ फर्मल्ली चाहिँ मन्दिरमा पनि, सो भगवान्ले खाएको हेर्नु हुँदैन भनिन्छ। त्यसपछि राखिदिएपछि ल्याउने, फेरि मिसाउने सबैलाई, सबै जे जे फुडमा हो, तरकारीलाई तरकारीमा मिसाउने, भातलाई भातमा मिसाउने। हामीहरूको ट्रेडिसनल्ली चाहिँ त्यो चढाएको चिज चाहिँ लगेर बाहिर फालिदिने, कुकुरहरूलाई दिने कि चरालाई दिने कि अरूलाई दिने सिस्टममा चढाएको खानुहुन्न भन्ने थियो, त्यस्तो होइन रहेछ। जुन चढाएको त्यसलाई नै जुन भाँडोमा हालिदिएपछि सबै प्रसाद भयो होइन, त्यति नै हो प्रसादको। र अब चाहिँ भगवान्को चाहिँ प्रार्थना गर्ने अलिकति छ, 5-7 मिनट छ। हजुरहरूले के गरौँ, अनम्युट गर्नु होला, प्र्याक्टिस गरौँ कि क्वेसन एन्सर गरौँ, हजुरहरूको चोइस। श्लोका प्र्याक्टिस गर्ने भने पनि गरौँ र अरू केही क्वेसन एन्सर छ, क्लारिफिकेसन छ भने पनि। यो इन्टरेक्टिभ प्रोग्राम हो, म मात्रै बोल्ने होइन, म कुनै ठुलो गुरु, धर्मगुरु त्यस्तो विद्वान होइन। म 3-3.5 वर्ष भयो मैले सिक्न थालेको, त्योभन्दा अगाडि म हजुरहरू जति पनि थिएन, अझै खतम थिएँ। हजुरहरू त आउनु भएको छ, धन्यवाद छ हजुरहरूलाई। म त कसै यस्तो प्रोग्रामहरूमा जाने, ए किन जानु पऱ्यो, यहाँ गोराहरूले चाहिँ यस्तो यस्तो गरेका छन्, केही यो यहाँ को छ र लक्ष्मीको पूजा गर्छन्, लक्ष्मी पूजा आउँदैछन्, लक्ष्मीको पूजा गर्छन् र गोराहरूले होइन। अनि त्यसपछि हाम्रो चाहिँ के अरे बिल गेट्सले चाहिँ लक्ष्मीको पूजा गर्थे र कसरी यस्ता धनी भएपछि लक्ष्मीको पूजा नगरिकन, यिनी कुराहरू सबै फाल्तु कुरा हुन् भन्ने चाहिँ मैले आफैले गर्थेँ। तर बुझ्दै जाँदाखेरि शास्त्रको अध्ययन गर्दाखेरि त हामीहरू कति अज्ञानी रहेछौँ, बल्ल हामीहरूलाई अलिअलि थाहा हुन्छ। त्यही भएर हजुरको एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ भने you welcome. हजुर माता दुर्गा माताजीलाई हजुरलाई नै भने आज हजुरहरूलाई welcome छ। एकचोटि उहाँलाई स्वागत गरौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे हरे भनेर एकचोटि मन्त्र गरेर अनि त्यसपछि हजुर उहाँलाई चाहिँ अलिकति एक्सपिरियन्स सेयर गर्नु, किन आउनुभयो भनेर उहाँलाई नै सोधौँला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ल, हजुरको एक्सपिरियन्स सेयर गर्नुहोस्। प्रोग्राममा चाहिँ कसरी जोइन हुनुभयो र किन आउनुभयो र कस्तो लाग्यो सेयर गर्नुहोस्।
हजुर, हरे कृष्ण प्रभु, हरे कृष्ण हरे कृष्ण सम्पूर्ण महानुभावहरूमा। हजुर, म भगवद् गीता एकदमै म पढ्छु, पढ्ने गरेको छु मैले। यो हरे कृष्णको नि इस्कनकै किताब पनि पढ्छु। हजुरले जीवन प्रभुलाई चिन्नुहुन्छ पनि होला।
जीवन प्रभु?
जीवन हजुर, मैले लामो समयदेखि उहाँलाई चिनेको पनि हो।
नाइस।
अनि यो सिक्न चाहिँ कसरी अब पढेर पनि अब आफूलाई त्यो ज्ञान नभइसकेपछि त्यो अर्थ अलिकति नबुझ्ने, अनि अलिकति मलाई चाहिँ डिप बुझ्नलाई अलिक इन्ट्रेस्ट भएको थियो कि। अनि आज ठ्याक्क पार्वती दिदीसँग पनि हामी राम्रो लामो समयदेखिको नजिकको सम्बन्ध छ। अनि दिदीले भन्नुभयो कि आज भेट भएको थियो हाम्रो, उहाँले भन्नुभयो म चाहिँ यसरी पार्टिसिपेन्ट भएको छु, के छ तपाईँको समय भन्नु नि। मैले त ए थाहा थिएन नि त दिदी, म त सुरुबाट नै पार्टिसिपेन्ट हुन्थेँ, मलाई जोइन गराउनु न कताबाट हुन्छ, कनेक्ट गराउनु न, म एकदमै इन्ट्रेस्टेड छु भनेर। त्यसरी चाहिँ अब यो बेबी स्टेप हो प्रभु, कसरी कहाँबाट सिक्ने भन्ने त अब मेरो कति क्लासहरू छुटी पनि सक्यो सायद अगाडिको। हजुर।
केही छैन, क्याचअप, त्यो क्याचअप हुन्छ, मैले पनि हेल्प गरिदिउँला। हामीहरू ग्रुपहरूमा मैले अरू मेसेजहरू पनि गरौँला, सबैजनालाई सँगै नै लाने हो होइन। अनि हजुरहरू आउनुभयो वेडनेसडे ग्रुपमा नि बस्नु होला, यहीँ ग्रुपमा हामीहरूको स्वभाव पनि बढाइदिनु होला, किन सन्डे ग्रुप चाहिँ सबैलाई सन्डे अलिक छुट्टीको दिन भयो हुनाले सन्डेमा लगभग 30 जना आउनुहुन्छ, यति प्याक छ कि लगभग 11 जना जति नेपालीहरू हुनुहुन्छ र अरू धेरै जसो इन्डियन फ्यामिलीहरू हुनुहुन्छ। त्यहाँ टाइमै पुग्दैन, एक एकजनालाई एकचोटि भन्न लाउनलाई पनि पुग्दैन। मैले त त्यो फ्यामिलीहरू तिन तिनजनाको ग्रुप हुनुहुन्छ, उहाँहरूलाई हजुरहरूले सँगै भन्नु है भनेर त्यस्तो प्र्याक्टिस गर्ने टाइम हुँदैन र यस्तो सेयरहरू एक्सपिरियन्स सेयर गर्ने अलिकति ढिलो हुन्छ, बच्चा बच्ची सुताउनलाई यताउता, तर अलिकति थोरै कम्प्रोमाइज गरेर वेडनेसडेमै आउनु होला, सो that हामीहरूले चाहिँ अलिकति ब्यालेन्स दुईवटा ग्रुपमा चाहिँ अलिकति नम्बर्सहरू पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ।
हजुर, एकदम।
हजुर, यसको एम भनेको चाहिँ खास मेन श्लोका चाहिँ सिक्ने हो, किनभने श्लोकबाट मैले पनि हामीहरूले 3 वर्ष 3.5 वर्षसम्म फर्मल्ली सिक्यौँ, तर अहिले के सम्झिन्छ त नि भागवत गीतामा भन्दाखेरि मैले अरू कुराहरू खासै धेरै कुरा सम्झिनँ। जुन श्लोकाहरूले हामी कण्ठ पारेको थियौँ तिनै कुराहरू ट्याकट्याक आउँछन् होइन, केही सिचुएसन आयो भने ठ्याक्क सम्झिन्छ होइन। कसैले कर्मको कुरा गर्नुभयो, कर्मको फल भन्ने बित्तिकै ठ्याक्कै यो श्लोका 2.47 छ नि है, कर्मण्येवाधिकारस्ते भनेर आइहाल्छ फेरि। अनि कसैले एङ्गर भयो, कसैलाई रिस उठ्यो भने त्यसपछि ध्यायतो विषयान् पुंसः सङ्गस्तेषु त्यो आइहाल्छ। किन कहाँबाट रिस आउँछ भन्दाखेरि यसमा सबै एकदम सिस्टमेटिकल्ली दिएको छ कि कहाँबाट रिस आउँछ भन्दाखेरि हामीहरूलाई चाहनाले इच्छा हुन्छ यो पाइन, यो मेरो अनुसार नै हुनुपर्छ भने, मेरो अनुसार नहुने बित्तिकै झनक्कै रिस उठिहाल्यो। कहाँबाट आयो भन्दा ध्यायतो विषयान् पुंसः, आफ्नो चाहिँ त्यो अनि त्यसले चाहिँ एउटा कुरा आफूलाई चाहिराखेको हुन्छ, एउटा सर्टेन कुराहरू यस्तो यस्तो हुन्छ भनेर हामीले चाहिँ एकदम कल्पना गरिराखेको हुन्छ, त्यो फुलफिल नहुने बित्तिकै झनक्कै रिस उठिहाल्यो होइन। अर्को अझ दुईवटा श्लोका छन् 2.20, कति साइन्टिफिक छ कि भागवत गीता। त्यसपछि अझ 62, 63 र 64मा त अझ के भन्छ भन्दा त्यो रिस उठेपछि के हुन्छ, बुद्धि भ्रष्ट हुन्छ है, बुद्धि नै त्यो स्मृति हराउँछ। स्मृति हराउँछ भनेको झनक्क रिस उठेपछि त मान्छेलाई को कति अब हाम्रो हस्बेन्ड वाइफको कति वर्ष भयो, 20, हाम्रो पनि 25 इयर्स भइसक्यो बिहा गरेको, यत्रो वर्ष भयो बिहा गरेको, सँगै होइन बसेको, यस्तो राम्रो सम्बन्ध छ, यो सबै मान्छेहरूले सबै बिर्सिन्छ, झनक्क रिस उठे जे पाए त्यही भनिदिन्छ, कोही कोहीले त तावा उठाएर हान्न नै बेर लाउनुहुन्न होइन, त्यस्तो हुन्छ होइन। केले भन्दाखेरि त्यो चाहिँ स्मृति नै हराउँछ कि स्मृति। मैले अर्को मिल्यो भने मैले अर्को क्लासमा चाहिँ त्यो 6.2, 6.3, 6 पोइन्ट अनि स्मृति हराएपछि के हुन्छ, बुद्धि नाश हुन्छ है। बुद्धि नाश भएपछि त्यसपछि एकदम सिस्टमेटिकल्ली दिएको छ, बुद्धि नाश भएपछि त्यो मान्छे बिविल्डर्ड हुन्छ होइन, के राइट हो के रङ हो नै थाहा हुँदैन, बिविल्डरमेन्ट आउँछ। बिविल्डरमेन्ट भएपछि त्यसपछि बुद्धि नाश हुन्छ, बुद्धि नाश भएपछि सबै एभ्रिथिङ बिग्रिएर जान्छ होइन मान्छेहरूको।
रिस भनेको कुरो तातो तावामा पानी हाले जस्तो हुन्छ।
हजुर, अनि त्यो सबै कति
तातो तावामा पानी हाले झर्र हुन्छ त्यो।
कति कति राम्रो श्लोका छन् कि यिनीहरू। हजुरहरूलाई मैले भनिहालेँ, मैले एकचोटि मात्रै प्रभुपादले दिनुभएको म त्यो उस मात्रै पढेर सुनाउँछु है, मैले इङ्ग्लिसमा सुनाउँछु है। यो चाहिँ 2.62 चाहिँ while contemplating the objects of the senses, a person develops attachment for them and from such attachment lust develops. Lust भनेको सेन्सुअल लस्ट मात्रै होइन, सबै कुरा, lust for power, lust for money, lust for position, lust for control होइन, त्यो सबै कुराहरू यसमा आउँछ। फ्रम लस्ट एङ्गर डेभलप्स होइन, कसैबाट हामीले एक्सपेक्ट गरेका छौँ भने, कसैलाई माग्न, पैसा माग्न, यति यसो दिनुहोस् न, मलाई अलिकति गाह्रो भयो, यहाँ हाउसमा डिपोजिट हाल्नुलाई $10,000 चाहिएको छ, यसो डिपोजिट दिनु भनेको होइन छैन नि भन्यो भने झनक्क रिस उठिहाल्छ क्या हामीलाई, छ होला नदिया होला होइन। त्यहाँबाट लस्टबाट एट्याचमेन्टबाट चाहिँ एङ्गर डेभलप हुने छ होइन, त्यो भयो। अनि त्यसपछि 6 पोइन्ट, अनि नेक्स्ट श्लोकामा चाहिँ के हुन्छ, from anger complete delusion arises, from delusion bewilderment of memory, memory नै बिविल्डर हुन्छ। And when memory is bewildered, intelligence is lost. When intelligence is lost, one falls down again into the material pool भनेर सबै एकदम सिस्टमेटिकली चाहिँ कसरी कहाँबाट एउटा ध्यातो विषय एकदम हेरेर एउटा कुरा हेर्ने बित्तिकै चाहना हुने बित्तिकै त्यहाँबाट मान्छेको डिस्ट्रक्सनसम्म कसरी जान्छ एकदम स्टेप बाई स्टेप चाहिँ भगवद् गीताको श्लोकहरूमा चाहिँ भगवान्को भक्ति मात्रै होइन कि हाम्रो प्र्याक्टिकल एकदम डे टु डे लाइफमा चाहिने कुराहरू पनि एकदम सिस्टमेटिकली दिएको छ भगवद् गीतामा। अरू कसले सेयर गर्नुहुन्छ? जमुना पराजुली माताजी, हजुरको सरी लिसनिङ मोडमा हुनुहुन्छ कि हजुरहरू बोल्न मिल्छ भने हजुरले साइलेन्टली सुनिराख्नुभएको छ, हजुरलाई पनि प्रणाम छ। हजुरको वेडनेसडे मिल्दैन भन्नुभएको थियो, वेडनेसडे चाहिँ के क्लास छ अथवा हजुरले क्लास लिनुहुन्छ अथवा समथिङ कमिटमेन्ट छ, त्यो पनि जोइन हुनुभएको छ साइलेन्ट मोडमा, अरूलाई welcome छ। जुन दिन हजुरको त्यो कमिटमेन्ट सकिन्छ अनि जोइन हुनु रेगुलरली। उहाँले सर एकदम फलो गर्नुहुन्छ, ग्रुपमा पनि मेसेज गरिराख्नुहुन्छ अब नेक्स्ट श्लोका कुन हो होइन भनेर। अनि त्यसपछि श्लोकाहरूको चाहिँ रिसाइटेसन एकदम मोस्ट इन्टरेक्टिभ चाहिँ पर्सन चाहिँ जमुना माताजी हुनुहुन्छ, उहाँलाई छ। अनि हाम्रो सेयर गर्नुहोस्, कसैले भन्नुहोस् एक एक सेन्टेन्स। ल निता माताजी, let's go, सबैजनाको स्वर सुनौँ, एक एक मिनट, मेबी दुई हाफ हाफ मिनट छ होला, तिन तिन मिनट जति छ।
त्यही त, अब होइन म त मेरो पनि अब एकदम अगाडि अगाडिको स्टेज हो होइन, भर्खरै बल्ल भागवत गीताको चाहिँ इम्पोर्टेन्स कति रहेछ भन्ने चाहिँ आफूलाई त्यो अन्डरस्ट्यान्डिङ अलिकति डेभलप हुँदैछ। र यो चाहिँ मेन कुरा आफूलाई आफ्नो लाइफमा चाहिँ कसरी मिनिङफुल बनाउने होइन, एभ्री डे हाम्रो प्र्याक्टिकली चाहिँ त्यो गाइडेन्स जस्तो होइन, आफूलाई चाहिँ एउटा डिरेक्सन र पोजिटिभ डिरेक्सनमा चाहिँ कस्तो लाइफ लिड गर्ने आफूले होइन भनेर चाहिँ त्यो चाहिँ एकदमै ठुलो कुरा क्या, त्यो लागेको छ मलाई चाहिँ।
एकदम ल हस्, thank you. ए यो त काम लाग्ने कुरा त रहेछ क्या भने जस्तो चाहिँ भएछ।
त्यही त, अब पहिला चाहिँ मलाई भागवत गीता भन्ने सुनिराखेको, तर बुवाहरूले सबै होइन यताउति पढ्ने यताउति, तर पनि मलाई यसको डिप यस्तो मिनिङफुल र होइन एभ्री डे त्यो हामीलाई कति इम्पोर्टेन्ट रहेछ होइन, आफूलाई चाहिँ भित्र सेल्फ रियलाइजेसन, आफूलाई ट्रान्सफर्म गर्नलाई, आफ्नो विकनेसेसहरू के हो चिन्नलाई चाहिँ एकदमै एकदमै पावरफुल।
हस्, हुन्छ, thank you. हजुर जमुना माताजी, हजुरको जमुना पराजुली माताजी, हजुरको झलक्क झुल्को मात्रै पाइएको थियो, फेरि हराउनु भयो। दर्शन भगवान्ले यसो दर्शन दिए जस्तो हुनुभएको थियो, ठ्याक्क आउनुभयो फेरि डिसएपियर हुनुभयो। हजुरहरूको मिल्दैन भने अनुजा माताजी हजुरले सेयर गर्नुहोस् एक मिनट, के अलिअलि काम लाग्ने कुरा हो जस्तो, भगवद् गीता त ठिकै रहेछ कि अब जस्तो लाग्छ, आउनुपर्ने रहेछ कि अब जस्तो।
होइन, अवश्य। म चाहिँ अब यो महाभारत रामायण यस्तो हेरेर हुर्किएको र त्यो हेरेको धेरै वर्ष भएछ। अनि अब त्यसमा चाहिँ फेभरेट क्यारेक्टर सबैको कृष्ण र अर्जुनै हो होइन। अब कृष्ण उनीहरूको त्यो दुईजनाको रिलेसनसिप, मैले यो चाहिँ ग्रुप जोइन गरेपछि चाहिँ मैले मेरो ज्वाइँलाई चाहिँ 2013मा नयाँ रामायण आएको थियो, त्यो के अरे महाभारत आएको थियो, मैले डाउनलोड गरेर लिएर आइदिनु भने मैले हेर्न पनि सुरु गरेको छु। अब बिस्तारै चाहिँ बच्चाहरूलाई पनि अलिअलि गरेर अब कल्चरली चाहिँ अब आफूले कसरी अवेर गराउने होइन, अब भोलि उनीहरूले आफ्नो पाथ जे चुज गर्छन् त्यो उनीहरूको चोइस छ, तर आफू इन्फर्म नभइकन उनीहरूलाई इन्फ्लुएन्स गर्न सकिँदैन होइन। उनीहरूले प्रश्न गर्छन् यो चाहिँ किन फलो गरिरहेको छ, यसको अर्थ के हो भनेर आफूले उत्तर दिन सक्नु पर्यो। किनभने अहिलेको जेनेरेसनलाई भनेको चाहिँ यो गर भनेर हाम्रो जस्तो सुन्ने जेनेरेसन होइन। र मेरो लागि चाहिँ अहिले इम्पोर्टेन्ट किन भयो भन्दा यो चाहिँ अब मैले भोलि चाहिँ आफ्नो बच्चाहरूलाई मैले यो दिन छ भने मैले आफू चाहिँ जान्न पर्यो भन्ने हिसाबले पनि अब एउटा यो ग्रुपमा हुन थालेपछि चाहिँ त्यो सेल्फ नलेज चाहिँ अब त्यो जान्न पर्ने इच्छा चाहिँ जागेर आइरहेछ। त्यही भएर अब म आफ्नो हिसाबले चाहिँ के प्रयास गरेर आफूलाई इन्फर्म गर्न सक्छु, अब त्यही पाथमा लागेको छु अहिले चाहिँ। र यो चाहिँ एकदम इन्फर्मेटिभ र हेल्पफुल भएको छ।
हुन्छ, thank you. होइन, के अरे, फिडब्याकहरू पनि कसरी यसलाई बेटर बनाउने होइन, कुन कुन कुराहरू कभर गर्ने भनेर हजुर, किन सानो ग्रुप छ नि हामीहरू, जसरी हजुरले फर्मेटमा, जुन फर्मेटमा गर्नुहुन्छ, किनभने हाम्रो विमल प्रभुले पनि हजुरले सेयर गर्नु होला, किन उहाँ भागवतम क्लास पनि आउनुहुन्छ मर्निङमा, एकदम श्लोकाहरू पनि टक्क रेकर्ड गर्ने फटाफट, एकदम हाम्रो स्टार पर्फर्मर हुनुहुन्छ हजुर। उहाँ र सबैजनालाई ब्यालेन्समा लैजानलाई, किन हजुरलाई अलिकति एकछिनपछि अलिकति बोरिङ पनि लाग्छ, किनभने हामीहरू कौशल्यानन्द प्रभुको चाहिँ लेक्चरमा जान्छौँ। मैले सेयर पनि गरेको थिएँ हाम्रो ग्रुपमा चाहिँ लिङ्क, हजुरलाई भागवतमको चाहिँ सुन्न मन लाग्यो भने यो ग्रुपमा चाहिँ यसो त्यो युट्युब च्यानलमा गएर हामीहरूले चाहिँ के सिक्छौँ हामीले 6:30 बजे बिहान बिहान भनेर सुन्न मन लाग्यो भने त्यो ग्रुपमा मैले सेयर गरिदिएको छु, त्यो लिङ्कमा गएर यसो जानु एभ्री डे हुन्छ। र मैले यो पनि रेकर्ड गरेर हाम्रो ग्रुपमै राखिदिन्छु, जो जसले मिस भएको छ सुन्नु होला। र अनि त्यसपछि अलिकति इन्ट्रेक्ट गर्नु होला ग्रुपमा जे जे आउँछन्, किन मैले धेरै कुराहरू पोस्ट गर्दिनँ, एडभर्टाइजिङ कुराहरू यताउता अरू कुरा गर्दिनँ, तर जहाँ एकदम युजफुल कुराहरू सेयर गर्छु, यसो इन्टरेक्ट गर्नु होला, वाट्सएप ग्रुपहरू चेक गर्ने, रेस्पोन्ड गर्ने गर्नु होला। हजुर विमल प्रभुलाई जति टाइम छ, 1 मिनट, लेस देन 1 मिनट।
हजुर, सो I think आजको हाम्रो जुन यो श्लोक थियो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, प्रब्लली मैले गीताको सबभन्दा पहिलो सुनेको श्लोक नै यही थियो। सानै 5-6 वर्ष हुँदाखेरि सुनेको।